सुनसरीमा जारी 12औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। इटहरी रङ्गशालामा आज मंगलबार भएको अन्तिम क्वार्टर फाइनल खेलमा सगरमाथा फुटबल क्लब मोरङले न्युरो टिम एनआरटीलाई 3-0 को फराकिलो गोल अन्तरले पराजित गर्दै सेमिफाइनलमा पुग्ने अन्तिम टोली भएसँगै सेमिफाइनल समीकरण पूरा भएको हो। सगरमाथा क्लबसँग 3-0 को फराकिलो हार बेहोरेसँगै शहीद स्मारक ए डिभिजन लिगको तेस्रो स्थान हासिल गर्न सफल एनआरटी क्वार्टर फाइनल खेलबाटै बाहिरिएको छ। एनआरटी विरुद्ध सहज जित निकालेको सगरमाथा फुटबल क्लबले सेमिफाइनलमा स्थान सुरक्षित गरेको छ। सगरमाथाले फाइनल प्रवेशका लागि पर्सि बिहिबार हुने दोस्रो सेमिफाइनल खेलमा मनाङ मर्स्याङदी क्लबको सामना गर्नेछ। त्यसअघि भोलि बुधबारको पहिलो सेमिफाइनल खेल विभागीय टिम त्रिभुवन आर्मी क्लब र रोलिङ क्लब झापा बीच खेल हुनेछ। इटहरी रङ्गशालामा आज मंगलबार भएको अन्तिम क्वार्टर फाइनल खेलमा तेस्रो मिनेटमै आवास लामिछानेको गोलबाट सगरमाथाले अग्रता लिएको थियो। पहिलो हाफमा 1-0 को अग्रता लिएको सगरमाथाले दोस्रो हाफमा थप 2 गोल थपेको थियो। दोस्रो हाफको 25औं मिनेटमा प्रदीप लामाको 1 गोल गरी खेललाई 2-0 को स्थितिमा पुर्याइएको थियो। त्यसको 4 मिनेटमै पुनः आवास लामिछानेले 1 गोल गरेपछि सगरमाथाले 3-0 को फराकिलो जित दर्ता गराउन सफल भएको हो। आजको खेलको म्यान अफ the match 2 goal गर्न सफल सगरमाथा क्लबका आवास लामिछाने घोषित हुँदै नगद 10,000 पुरस्कार पाए। चैत 26 गते हुने फाइनल खेलको विजेताले 7 लाख पाउनेछन् भने उपविजेताले 3,50,000मा चित्त बुझाउनेछ।